आन्दोलन गर्ने बेलामा यसरी मुठी परिसकेपछि, आन्दोलन सकिएपछि यसरी फुट्न हुँदैन। यो आन्दोलन गर्दा पनि मुठी पर्ने हो र माग पुरा गरुन्जेल मुठी पर्ने हो। भोलिका दिनमा चुनाव भएछ भने यसरी उठौँला न, कसले जित्ने कसले हार्ने। तर यो देशको विषम परिस्थितिलाई आज परिवर्तन गर्नका निम्ति यदि यो सरकारले सक्दैन भने सरकारले दिनु पर्यो। आज डे टु डे निर्णय गर्नु पर्यो, जनताका पक्षमा निर्णय गर्नु पर्यो, मुलुकको पक्षमा निर्णय गर्नु पर्यो। आज गरेको निर्णयले भोलिका दिनमा मुलुकको परिवर्तन गरोस्। त्यसो भएको हुँदा म कोही पक्षधर र कोही व्यक्ति पक्षधर, कुन धर्म पक्षधर, कुन आज फेरि अर्को हामी गणतन्त्रवादी, राजावादी, केवादी, कोवादी होइन, पहिले नेपाली बन्न सकौँ, पहिले मानवतावादी बन्न सकौँ र भोलिका दिनमा देशको परिवर्तन गर्ने बेलामा के भन्ने कसो गर्ने भनेर। र यो विषम परिस्थितिलाई सबैले अब यी धेरै छन् माग र एजेन्डाहरू जो अहिलेको पछिल्लो चरणमा आन्दोलनमा एकछिन आन्दोलनमा के छ भनेदेखि आन्दोलन गर्ने बेलामा जेनजीले गरेको छ। त्यसो हुँदा उमेर हद पनि घटाइयोस् निर्वाचनमा, 21-22 वर्ष, 21 वर्षको मान्छेले चुनाव लड्न पाओस् र त्यो मान्छेले भोलिका दिनमा जनताका पक्षमा आवाज उठाउँछ। जेनजीले त्यसै आन्दोलन चाहेको होइन, परिवर्तन चाहेर आन्दोलन चाहेको, देशको विषम परिस्थितिमा देख्न नसकेर यो देश बचाउनुपर्छ भनेर आन्दोलन गरेको। त्यसो हुँदा अहिलेको निर्णय।